10 मिनट लाग्छ।
दिलीपजी, 10 मिनट
ल्यायो।
म यहाँ हेरेर
नेपाली काङ्ग्रेसका युवा नेता, भक्तपुर काङ्ग्रेसका सभापति दुर्लभ थापाज्यू,
नतान्नु, तान्दै गएर तान्यो।
उपस्थित आदरणीय दुर्लभ थापाज्यू र उपस्थित पार्टीका अग्रज नेताज्यूहरू, मान्यज्यूहरू, उपमेयर साहब लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, सम्पूर्ण उपस्थित युवा साथीहरू र सिन्धुपाल्चोकबाट आउनुभएका साथीहरू, सबभन्दा पहिला त म भक्तपुर सिङ्गो काङ्ग्रेसलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु कि सिन्धुपाल्चोक जिल्लामा अहिले मेलम्ची इन्द्रावती भेगमा बाढी पहिरोको एउटा चाहिँ ताण्डव नृत्यबाट जुन मानवीय र भौतिक संरचनाको क्षति भएको छ, त्यो वास्तवमा भन्यो भने अकल्पनीय छ त्यो ठाउँमा त्यसरी हेर्दा। र त्यहाँको अवस्थालाई हेर्दाखेरि यो यत्तिकैमा रोकिने अवस्था पनि छैन। मैले तत्कालै त्यही दिन बिहान सबभन्दा पहिला हेलिकप्टर लिएर म त्यो पहिरो गएको ठाउँसम्म पनि पुगेको थिएँ र सबै बस्तीहरू तल तल एकदम खोलाको किनार किनार हुँदै चाहिँ म फर्किएँ र त्यही दिन पनि हामीले केही राहतहरू वितरण गर्दै पनि आएका थियौँ। र अहिले बिचको अवधिमा धेरै साथीहरूले सहयोग गर्न चाहनुभयो र त्यो ठाउँमा पुगेर सहयोग गरिरहनु भएको छ। र भक्तपुरका नेताहरूले, सभापतिज्यू, क्षेत्रीय सभापतिज्यूहरू, उपमेयर साहबहरू, वडाका चाहिँ अब प्रतिनिधि साथीहरू लगायत अन्य नेताहरूले मसँग टेलिफोन गरेर हामी सिन्धुपाल्चोकमा सहयोग गर्न चाहन्छौँ, कस्तो खालको सहयोग गर्नुपर्छ भनेर चाहिँ उहाँ तपाईँहरूले सोध्नुभयो। त्यो धेरै राम्रो कुरा गर्नुभयो। व्यवहारिक दृष्टिकोणले कतिपय ठाउँमा सामानहरू धेरै पुगेका छन्, कतिपय ठाउँमा पुगेकै छैन, कतिपय ठाउँमा बाढी प्रकोपको कारणले गर्दा बाटो अवरुद्ध छ, पुल पुलेसाहरू भत्किएका छन्, मोटरवेल पुल दुईटा कहाँ बेपत्ता छ, झोलुङ्गे पुलहरू भत्किएका छन्, यता र उता वल्लो गाउँ र पल्लो गाउँको सञ्चार बन्द छ, टेलिफोनहरू सबै समाप्त भएका छन्। त्यस कारणले गर्दाखेरि त्यो एउटा विषम परिस्थितिमा हामीले कसरी चाहिँ बढी सेवा गर्न सक्छौँ भन्दाखेरि मैले साथीहरूलाई के भने भने तपाईँहरूले सङ्कलन गरिसकेको राहत अब यो खाद्यान्न लत्ता कपडा अरू छ भने ठिकै छ, तर नगद चाहिँ सहयोग हुनसक्छ र बाँकी छ भने त्यसलाई अरू खरिद नगर्नुहोस्, अरू वस्तुहरू हामीले नगदै पुर्याउँदा बेस हुन्छ भनेर मैले अनुरोध गरेँ। त्यसैको आधारमा चाहिँ अहिले भक्तपुर काङ्ग्रेसले चाहिँ ठुलो सहयोग गर्ने जमर्को गरेर चाहिँ आज पनि केही रकमहरू हस्तान्तरण गर्दै हुनुहुन्छ। र म यो अवसरमा उपमेयर साहब लगायत हाम्रो अञ्जनीजी लगायत अरू वडाका प्रतिनिधि साथीहरूलाई धन्यवाद दिन चाहन्छु। ठुलो रकम तपाईँहरूले त्यहाँ लिएर जाँदै हुनुहुन्छ। मैले बुझेसम्म 22 लाख चान्चुन पैसा तपाईँहरूले लिएर जाँदै हुनुहुन्छ। यो पनि भक्तपुर काङ्ग्रेसकै उपलब्धि हो। अब यो काङ्ग्रेसकै एउटा चाहिँ वातावरणले चाहिँ यो भएको हो। र सायद म तपाईँलाई यो पनि यहाँबाट उद्घोष गर्न चाहन्छु कि आजसम्म त्यहाँ पुर्याइएका चाहिँ यो सहयोग हो, त्यो सहयोगलाई भक्तपुरका चाहिँ पार्टीका नेताहरू र जनप्रतिनिधिहरूको संयुक्त प्रयासमा जो सिन्धुपाल्चोक पुग्दैछ, भोलि हामी लिएर जाँदैछौँ। त्यो लाँदै गर्ने क्रममा मोटर बाटोबाट चाहिँ अब धेरै घुमाउरो किसिमले पैसै बोकेर जाँदा पनि दिनभरिमा पुग्न गाह्रो, बाटो फेरि ब्लक हुन सक्ने भएको हुनाले मैले चाहिँ के गरेको छु भने आज मात्रै होइन, दशक अगाडिदेखि चाहिँ सहयोग गर्ने साथीहरूलाई जसले त्यो सहयोग जुटाएको छ उहाँको पैसा हेलिकप्टरमा खर्च नगराउने, गर्न पनि मिल्दैन र स्थानीय नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू हामी आफै मिलेर हेलिकप्टरको व्यवस्था गर्ने र त्यो हेलिकप्टरको पैसा हामीहरू आफू तिर्दिने, तर जसले सहयोग गर्न चाहेको छ उहाँहरूलाई चाहिँ सजिलोसँग चाहिँ विपद परेको ठाउँमा सम्बन्धित मान्छेलाई आफ्नै हातबाट बाँडेर पाउने व्यवस्था मिलाउने काम हामीले गरिआएका छौँ। त्यसैले मैले चाहिँ सिन्धुपाल्चोकका साथीहरू जो यहाँ धेरै भक्तपुरमा पनि बस्नु भएको छ, हाम्रो सगुन श्रेष्ठजी र अर्को चाहिँ झिङ्गे नाउँले उहाँ चिनिनुहुन्छ, हाम्रो चाहिँ अर्को राजीव भाइ चाहिँ यहीँ हुनुहुन्छ। अहिले मैले उहाँ गइसक्नु भयो कि अहिले अर्को कार्यक्रममा जाने, ए यहाँ हुनुहुन्छ। उहाँले चाहिँ त्यो पैसा व्यवस्था गर्नुहुन्छ। हेलिकप्टर मैले भनिसकेको छु मेरो वाइफलाई बुक गर्नु भनेर, र उहाँहरूको दुईजना जान्छ, त्यसपछि म जान्छु, हाम्रो दिलीपजी जानुहुन्छ जो चाहिँ पत्रकार महासङ्घको पूर्व चाहिँ उपसभापति पनि हो हाम्रो, र चाहिँ काङ्ग्रेसको नेता पनि हो र भक्तपुरकै क्रियाशील पनि हुनुहुन्छ।
भक्तपुरकै
र तपाईँहरूको त उहाँ तपाईँसँग त सँगै क्लासमेट पनि हो क्या हो। त्यसैले अहिले उहाँ चाहिँ उहाँको मिडियामा धेरै राम्रो होल्ड छ, एक दर्जनभन्दा बढी टेलिभिजनमा उहाँको न्युज जान्छ र अरू अनलाइनहरूदेखि लिएर प्रिन्ट मिडियाहरूमा चाहिँ उहाँको छ र उहाँ चाहिँ उहाँ हामीसँग जानुहुन्छ। र यो कारणले पनि म तपाईँहरूलाई विशेष धन्यवाद र आभार प्रकट गर्न के चाहन्छु भन्दा आजसम्मको ह्यान्डसम रकम, आजसम्मको चाहिँ अब उपयोगी रकम क्यास भनेको चाहिँ जे किन्न नि पाइयो नि, त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद र आभार मात्रै प्रकट गर्न चाहन्न। भोलि नपरोस्, भगवान्ले यस्तो काम नगरोस्। र भक्तपुरमा त म आफै पनि भक्तपुरमा चाहिँ यहाँ बालकोटमा चाहिँ बस्छु, म आज पनि त्यहीँ सुतेको मान्छे, राति आएँ घर पुगेँ, त्यहाँ गएर चाहिँ सुतेर आएको मान्छे हो। म तपाईँहरूसँग भावनात्मक रूपमा, राजनीतिक रूपमा चुनाव आउने मलाई पार्टीले खटाएको थियो, यहीँ मान्यज्यूको चुनावमा खटाउनु भएको थियो, सबै तपाईँहरू एक ढिका भएर लाग्नुभयो, चुनाव जित्ने काम पनि भयो, मलाई त्यसमा म खुसी पनि छु। म यही ठाउँको मान्छे हुँ, अब यहीँ बसेको मान्छे हुँ। त्यसैले तपाईँहरूले पनि अहिले चाहिँ विपद व्यवस्थापन समितिमा पार्टीले मलाई केन्द्रीय संयोजकको रूपमा जुन मनोनयन गरेको छ, यो अवसरमा सभापतिज्यू लगायत पार्टीका सम्पूर्ण नेताहरूलाई म र केन्द्रीय संयोजक धन्यवाद पनि दिन चाहन्छु। र विपद व्यवस्थापन समितिको नामबाट पहिलो पटक ब्यानर राखेर यो समितिलाई राहत हस्तान्तरण गर्ने पनि तपाईँहरू पहिलो जिल्ला हो, पहिलो काङ्ग्रेस हो, पहिलो दाता हो। त्यस कारणले पनि म आभार प्रकट गर्न चाहन्छु। र अब म धेरै कुराहरू नभनिकन मलाई के कुरा थाहा छ भने चाहे जुरेको बाढी पहिरो होस्, 156 जना मान्छे एकै ठाउँमा मरेको थियो, र चाहिँ चाहे महाभूकम्प होस्, सिन्धुपाल्चोक जिल्लामा मानवीय क्षति 40% सिन्धुपाल्चोकमा भएको थियो, 99% घरहरू चाहिँ त्यहाँ खतम भएका थिए। त्यो बेला पनि मेरो नेतृत्वमा नेपाली काङ्ग्रेस र भातृ सुवेश संस्थाका साथीहरूले उत्कृष्ट काम सिन्धुपाल्चोकका जनतालाई हामीले सहयोग गरेका हौँ। त्यसपछि भूकम्प, त्यसपछिका गत सालको बाढी पहिरोमा पनि हामीले जसले अभिभावक गुमाएका छन् ती मध्येका धेरै बच्चाहरूलाई काठमाडौँमा चाहिँ साइन्स र म्यानेजमेन्ट फ्याकल्टीमा हामीले अहिले पनि पढाइरहेछौँ। र कोरोनाबाट सबभन्दा पहिला सिन्धुपाल्चोकमा मऱ्यो, त्यो मरेको मान्छेको चाहिँ बच्चा 9 दिनको थियो, 1 लाख रुपियाँ हस्पिटलमै लगेर मैले पुर्याएर त्यो पौष्टिक आहारको लागि चाहिँ जिम्मा लगाएँ र उनको पठन पाठन र भविष्यको रोजगार हामीले जिम्मा लिएका छौँ। त्यसपछि आएर अहिले पनि हेलम्बुमा जाँदा पहिलो दिन म त्यहाँ पुग्दाखेरि नै एउटा चाहिँ अभिभावक गुमाएको रहेछ, आमा अलिक गरिबै परिवारको मान्छे, रुन थाल्नुभयो। मैले अस्ति त्यहाँ आर्थिक रूपमा सहयोग त्यही दिन पनि गरेर आएँ र त्यो बच्चाको भविष्यका लागि 50,000 बोकेर म भोलि छुट्टै त्यहाँ जाँदै पनि छु। त्यसैले जहाँ जहाँ विपद पर्छ, जहाँ जहाँ अप्ठ्यारो पर्छ, नेपाली काङ्ग्रेस हामी त्यहाँ साथ दिएका छौँ र हामीले साथ दिनुपर्छ। त्यहाँ मात्रै होइन, ताप्लेजुङ लगायत बाह्र पर्साका हुरी बतासदेखि लिएर आगलागीको त्यहाँसम्म हामी पुगेका हौँ। र अहिले त मेरो दायित्व पार्टीले थपाइदिएको छ, जिम्मेवार दिएको छ, देशभरि हिँड्नुपर्ने अवस्था छ। र सिन्धुपाल्चोकमा जुन खालको यो अवस्था हो, यो अवस्थालाई ध्यानमा राखेर हामीहरू होल टिम नै भोलि कोही मान्यज्यूहरूको नेतृत्वहरू साथीहरू तलबाट चाहिँ फोर व्हिलवाला गाडी लिएर पनि खाद्यान्न लिएर जाने कुरा यहाँ अहिले भइरहेको छ। म धन्यवाद दिन चाहन्छु। आवश्यक पऱ्यो भने अब त्यहाँ चाहिँ बाटो थाहा भएकै साथीहरू हाम्रा नेताहरू पनि हुनुहुन्छ होइन, कोही गोकुलजीहरू अब यहाँ जानुहुन्छ र आवश्यक पऱ्यो भने गाइड गराउने काम हामी गर्छौँ। अझै पनि त्यो बाटो भएर चितवनका साथीहरू हाम्रो लोकतान्त्रिक खेलकुद सङ्घको महासचिव सुबोध प्रधानको नेतृत्वमा त्यहाँ एउटा टोली गएको छ र म मेलम्चीमा अस्ति गएर आर्मी र पुलिसहरूसँग सिडिओसँग बसेर चाहिँ यहाँबाट गयो हेलम्बुलाई भएर गएको वा त्यो माथिल्लो भेगलाई जहाँ मोटर जान सक्दैन त्यहाँलाई ल्याएका खाद्यान्नहरू हेलिकप्टरबाट पठाउनको लागि मैले अस्ति त्यो व्यवस्था पनि गरेर आएको हुँ। र यति मात्र होइन, अब हेलिकप्टरबाट सामान ओसारेर साध्य छैन। त्यस कारणले गर्दाखेरि पुल पुलिसालाई कसरी जोगाउने, बेली ब्रिज हाल्न कसरी लाउने, हाम्रो सरकार हुने बेलामा जुरे पहिरो जाँदाखेरि हामीले तुरुन्तै 15 दिनभित्रमा सुनकोशी खोलामा बेली ब्रिज हालेका थियौँ। पर्सिपल्टबाटै हामीले बाटो खन्न सेनालाई सुरु गरेका हौँ। र उता चाहिँ अर्नीको हाइवेको लार्चा भन्ने ठाउँमा चाहिँ त्यहाँ एउटा पुल बगाए, पुल बगाएको भोलि म मन्त्री भएकै भोलिपल्ट त्यो पुल बगायो, तुरुन्तै त्यहाँ हामी गयौँ, तुरुन्तै बेली ब्रिज हाल्यौँ। तर अहिले यहाँ यत्रो पुल पुलिसा नोक्सानी भएको छ, सरकारले कुनै ठाउँमा वास्ता गरेर बसेको अवस्था छैन। मैले त अस्ति केही ठाउँमा भने सरकारले गर्छ भने गर्छ, गर्दैन भने यो बेली ब्रिज हाल्ने काम काङ्ग्रेसले गर्छ, मैले गर्छु भनेर पनि म आएको छु। किन त्यो हैसियत हामीसँग छ। सिन्धुपाल्चोकमै डाक्लाङ भन्ने ठाउँमा एउटा पुल बनाएका छौँ, सरकारले एक पैसा नदिकन त्यहाँ त्यो पुल चाहिँ अलिकति छोटो दूरी यो चाहिँ छ, छोटो पुल हो, तर हामीले बनाएका हौँ। त्यस कारणले गर्दाखेरि हामी दाताहरू खोज्छौँ, हामीलाई पत्याउँछौँ, हामी लाग्छौँ। र अहिले मेलम्ची बजार लगायतका चनौटे, मेलम्ची, तिम्बु, तालामाराङ, ग्याल्थुङ जस्ता बजारहरूमा चाहिँ अब जुन अहिले धेरै अप्ठ्यारो भइरहेको छ, त्यसमा विशेष गरी मेलम्चीमा चाहिँ त्यो हिलोहरू लेदो पसेको ठाउँहरूमा स्क्याभेटर लगाएर पन्साइदियो मात्रै भने पनि कमसेकम दिउँसो दिउँसो बसोबास गर्छन्, राति बास सारेर बस्नुहुन्छ। अहिले त दिउँसो पनि घरमा छिर्न मिल्दैन। त्यसकारणले मैले सरकारसँग भनिसकेँ कि मैले आफूले मुखले आफ्नो भनाइ राखिसकेँ, सरकारले त्यहाँ स्क्याभेटरको व्यवस्था गरेर चाँडोभन्दा चाँडो त्यो हिलोहरू पन्साइदियोस्। त्यहाँका जनताको चाहना त्यो छ, दिनभरि आफ्नो घरमा गएर बस्छन्, रातभरि सरेर अन्त गएर बस्लान्। यदि सरकारले गरेन भने म देशभरि तपाईँहरू जस्तै साथीभाइहरू सहयोगको सहयोग लिन्छु, होइन भने मै आफै पनि केही गर्न सक्छु। र त्यो स्क्याभेटर लगाएर त्यो हिलो पन्साउने काममा पनि नेपाली काङ्ग्रेसले सक्रियता लिन्छ। र अर्को कुरा, त्यहाँ जुन तरिकाले बाटोहरू बिगार्दैछ, मेलम्चीसम्म अहिले गाडी जान्छ, तल पनि बाटो चाहिँ त्यो सडक भत्काउन थालेको छ। सरकारले त्यो बाटो भत्किएको ठाउँमा त्यो खोलाको डाइभर्सनको लागि जालीहरू बुनेर त्यहाँबाट खसाल्न सक्छ, त्यो काम हामीले भनेका छौँ, तर सरकारले गरिरहेको अवस्था छैन। र माथिको पहिरोको अवस्थालाई हेर्दाखेरि खसेको पहिरो सबै खोलामा आएको छैन, बिचमा अड्किरहेको छ, मैले हेरेर आएको छु। त्यो फेरि खस्यो भने अहिलेभन्दा ठुलो भयावह स्थिति आउन सक्छ। त्यसैले बिरामी ओसार पसार गर्न सक्ने स्थिति पनि नहुन सक्छ। हेलिकप्टर ल्यान्ड गर्न नसकेर मै चढेको हेलिकप्टर पनि ठाउँ ठाउँमा सार्दै राख्दै गरे हो। त्यस्तो अवस्थामा मेलम्चीको अस्पताललाई वेल इक्विप्ड गर्न जरुरी छ, त्यही ठाउँमा ब्लड ब्याङ्कको व्यवस्था गर्न जरुरी छ, त्यही ठाउँमा भेन्टिलेटरहरूको आवश्यक छ। अक्सिजन त हामीले पर्याप्त मात्रामा हामीले सहयोग गरेका छौँ। आवश्यक परे हामी पार्टी कार्यालयमा अक्सिजनको सिलिन्डर भरेर हामीले लस्कर लाएर राखेका छौँ। 4-5 वटा गाडीहरू हाम्रा साथीहरूले स्ट्यान्डमा राख्नु भएको छ। मेरो आफ्नो निजी गाडी पनि एम्बुलेन्स बनाएर राखिदिएको छु। हामीलाई यो कुरामा समस्या छैन, हामी दिन सक्छौँ। तर मेलम्चीको हकमा त्यहाँ चाहिँ अब सभामुख त्यो जिल्लाको भए पनि, स्वास्थ्य मन्त्री त्यही जिल्लाको भए पनि, सामाजिक विकास मन्त्री त्यही जिल्लाको भए पनि त्यहाँ जनताको बिजोग देखिसक्नु भएको छ कि दाताहरूले लिएर गएर बाँड्ने खाद्यान्न बाँड्ने बेलामा अनेरा सोभिले ब्यानर लगाएर टाँस्यो, जनताले त्यहाँबाट ठोकेर लखाडे। त्यसपछि आएर चाहिँ त्यहाँ अहिले उनीहरूले त्यो हरकत गर्न सकेको छैन। र हामीले चाहिँ त्यो तपाईँहरूले दिएको पैसा मध्येबाट म स्पेसल्ली मैले उपमेयर साहबलाई पनि मैले भनेको छु कि यो ठाउँमा दिएको पैसाबाट त्यहाँ राहत पुगेको छ, टेन्टहरू जम्मा हुँदैछन्, के चिजलाई प्रायोरिटी दिने त भन्दाखेरि चाहिँ त्यो पैसा मध्येबाट चाहिँ मैले अस्ति विपद व्यवस्थापन समितिकै टोलीहरू भएको ठाउँमा यो कुरा भनेका छौँ कि ब्लड डिपोजिट गर्ने रेफ्रिजरेटर हामी किनेर ल्याइदिन्छौँ।
मन्तव्य सहित र यो
आज यो विपदको बेलामा नेपाली काङ्ग्रेस भक्तपुरका साथीहरूले एउटालाई दुःख पर्दा अर्कोलाई सहयोग गर्ने हाम्रो परम्परा अनुसार सिन्धुपाल्चोकको हेलम्बुदेखि मेलम्ची क्षेत्रमा आएको बाढीले त्यहाँका त्यस क्षेत्रका जनताहरू अत्यन्त बाढीबाट प्रभावित रहनुभएको छ। र मैले धेरै साथीहरूलाई आफ्नो स्वास्थ्य कारणले पनि जानकारी गराउन सकिनँ। जीवनजीले सिन्धुपाल्चोकबाट राहत पठाउनु पर्ने के गर्ने भने म त अहिले केही गर्न सक्ने परिस्थिति छैन, तपाईँहरूले लाग्नुहुन्छ खट्नुहुन्छ भने अगाडि बढ्नुहोस् भनेर मैले जीवनजी नारायणजी हुनुहुन्थ्यो। त्यसमा पछि मान्यज्यूले, मान्य कृष्णलाल भडेलज्यूले अहिले विपदको बेलामा हामीले नगरे कसले गर्छ, हामी लाग्छौँ कसिन्छौँ र साथीहरूलाई अगाडि बढ्नको लागि तपाईँहरूले भन्नुहोस् मान्यज्यूले भनिहाल्यो, म पनि केही पहल गर्छु भने चाहिँ पार्टीका सबै साथीहरूलाई राखेर आदरणीय हरिदाई केही अब हरिदाईकै संयोजकत्वमा अनौपचारिक रूपमा बैठक बसेर यो कार्यक्रमलाई अगाडि बढाइएको हो। धेरै साथीहरूलाई जानकारी नहुन सक्छ, आखिर विपदमा परेकोलाई अघि पनि भने मैले हाम्रो सहयोग गर्ने परम्परा छ। र जो जो साथीहरू जुन जुन ढङ्गले सहयोग गर्न अगाडि बढ्नु भएको छ सबै साथीहरूलाई म सिङ्गो जिल्ला कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले सार्वजनिकमै जानकारी गराइसकेका सहयोगी साथीहरूको सहयोग रकम र सहयोग गरेका सामानको बारेमा हामी पार्टीको रेकर्डमा राख्नेछौँ। धेरै बोल्न सक्ने परिस्थिति छैन। म सबै साथीहरूलाई पार्टीको तर्फबाट र व्यक्तिगत रूपमा सहयोगी मनहरूलाई हार्दिक हार्दिक नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिबाट आभार व्यक्त गर्न चाहन्छु। सहयोग रकम सहयोग आउने क्रम जारी छ। अलि अगाडि जुन बेला कोभिडको पहिलो चरण आएको थियो त्यो बेला पनि एउटा विपद व्यवस्थापन कोष खडा गरौँ, पार्टीका साथीहरूलाई कहीँ कतै गाह्रो र साँग्रो अप्ठ्यारो पर्दै गर्दा सहयोग गर्ने परिस्थिति रहन सक्छ भन्दै गर्दा मैले फेसबुकमा निशानजीलाई अगाडि भनेको थिएँ, यो कोष खडा गर्ने हो भने मैले व्यक्तिगत रूपमा 1 लाख हाल्छु, सबै साथीहरूले 20, 50, 10 हजार 1500 गर्दा गर्दा 5, 7, 10 लाख रुपियाँ रहँदै गर्दा मैले व्यक्तिगत रूपमा मसँग छ, मैले भने इनकेस मसँग पैसा नभएको परिस्थिति थियो भने आज तपाईँहरूमा आज नहुन सक्ने परिस्थिति छ। हेर्दा हेर्दै हाम्रै आँखा अगाडि हाम्रो आदरणीय मोहन दाईको त राज्य मन्त्री पनि हो क्या अरे टङ्कबहादुर दाई, सायद त्यही दिनै काठमाडौँ ल्याइपुर्याएको भए सायद उहाँ आज हामी माझै रहनुहुने परिस्थिति हो। त्यस कारण मैले भने सानै रकमले पनि धेरै ठुलो काम गर्न सक्छ। साथीहरूले यो विपद व्यवस्थापन कोषमा आफ्नो स्तरबाट भोलि पार्टीका साथीहरूलाई भोलि बाढी पहिरो लगायत अरू कुराहरू पनि यहाँ जान सक्छ। त्यसै गरी मनाङमा पनि त्यस्तै परिस्थिति छ, त्यहाँ पनि पार्टीका साथीहरूलाई सहयोग गर्न सकियो। त्यस्तै गरी मुस्ताङतिर अरू धेरै ठाउँमा पनि फेरि यो साल सामान्य वर्षाभन्दा पनि बढी बाढी पहिरो आउने सम्भावना छ। त्यस कारण त्यसको लागि हामी अगाडिदेखि नै तयार हुनको लागि सबै साथीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। र यो सानै रकम भए पनि अहिले हामी नगद 3,51,000 र खाद्य सामग्री लगायत राहत सामग्रीहरू तयारी अवस्थामा छ। भोलि हामी यो राहत सामग्री लिएर क्षेत्रीय सभापतिज्यूहरू, मान्यजी र अरू साथीहरू जानेछौँ। अहिले हामीले मोहन दाईले नोटको भारी नभनौँ, सहयोग रकम मोहन दाई मार्फत त्यहाँका साथीहरूमा पुर्याउनको लागि विपद व्यवस्थापन समितिका संयोजक र उहाँले पनि भने भक्तपुरले आधिकारिक रूपमा यो समितिलाई हस्तान्तरण गरेर हामी भाग्यमानी पनि छौँ। पहिलो रूपमा हामीले सहयोग गरेर आधिकारिक रूपमा सहयोग गर्न पायौँ। र मैले पुनः एकपटक सबै पार्टीका साथीहरू, क्षेत्रीय समिति, प्रदेश, नगर समिति, वडा समिति लगायत सम्पूर्ण मैले सबै भारतीय सङ्गठनका साथीहरूलाई पार्टीको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र हामी अब पार्टीको अधिवेशनको मुखमा पनि छौँ। मैले पटक पटक भने गरेको छु, भोलि नाम छुटेको, नवीकरणको नाम छुटेको अन्तिम दिन छ।
किन त्यो के भएर भन्नु
कहीँ कतै कोही साथीहरूको नाम छुटेको छ भने नवीकरणको चाहिँ बुझाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै भोलि हामी अन्तिम पटक केन्द्रीय समितिमा क्रियाशीलको शुल्क, छुटेको नाउँ र सबै वडाबाट आएका निर्णय पुस्तिका बुझाउन जाँदैछौँ।
म यो हाम्रो अफिसै हुन्छ विपद व्यवस्थापनको ठाउँमै, त्यहाँ लगेर राखिदिन्छु। भोलि उता पनि जान्छ।
कोही साथी कुनै वडाको छुटेको छ भने पनि म त्यो यही भेला मार्फत साथीहरूलाई आह्वान गर्न चाहन्छु। लगभग 2 महिनादेखि म पार्टीको गतिविधिमा सक्रिय छैन। अस्ति त एक महिना एक हप्तापछि सक्रिय हुन्छु भन्दै गर्दा पनि सक्रिय हुन सक्ने परिस्थिति छैन। तथापि पनि म 1 घन्टा भोलिदेखि पार्टी अफिसमा आएर साथीहरूलाई समय दिनेछु र अधिवेशनको तयारी गर्नुपर्नेछ। मलाई लाग्छ क्रियाशील सदस्यतामा कहीँ कतै विवाद देखिएको छैन र भोलि 14औं महाधिवेशन मैले हिजो एउटा अनलाइनमा पनि भनेको थिएँ, शेरबहादुर देउवा पनि चुनाव लड्दै हुनुहुन्छ भने विधानले शेरबहादुर देउवालाई दुईचोटि लड्ने अधिकार दिएको विधानको पूर्ण रूपमा साथीहरूले पनि प्रयोग गरेर प्रतिस्पर्धामा, स्वच्छ प्रतिस्पर्धामा आउनुहोला र जो जिते पनि पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने र नेपाली काङ्ग्रेसलाई भक्तपुरमा पुनः एकचोटि स्थापित गर्ने सिलसिलामा सबै साथीहरू एकताबद्ध बन्नुहोला। भोलि म सधैँ भन्ने गर्छु, अधिवेशनमा प्रतिस्पर्धा गर्ने हो, अधिवेशनपछि पार्टीलाई एकताबद्ध र एक ढिक्का बनाएर लिएर जानको लागि सबै साथीहरूलाई हार्दिक हार्दिक आह्वान गर्दै पुनः एकपटक बाढीबाट भएको जनधनको क्षतिलाई हामीले केही भए पनि मलम लगाउने काम गरेका छौँ। धनको त ज्यान रह्यो भने कमाउला, तर जुन व्यक्तिगत रूपमा बाढीले जनको क्षति भएको छ, नेपाली काङ्ग्रेस भक्तपुरको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति पार्टीको तर्फबाट हार्दिक हार्दिक समवेदना प्रकट गर्दै यस्ता विपत्तिमा विपत्ति आउँदै नआओस् हामी कामना गर्छौँ, तैपनि विपत्ति आइपरेको खण्डमा नेपाली काङ्ग्रेस यसमा सधैँ तयार रहेको छ र पार्टीका साथीहरू एक ढिक्का भएर आज जुन सहयोग गर्नुभएको छ त्यसको लागि सबै सहयोगी मनहरूलाई पार्टीको तर्फबाट पुनः एकपल्ट हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी भएर हामीले सङ्कलन गरेका सामग्री र नगद हस्तान्तरण गर्न पाउँदा हामी अत्यन्त भक्तपुर काङ्ग्रेसहरू उत्साहित भएका छौँ र आगामी दिनमा पनि यस्तै खालको सहयोग त गर्न नपरोस्, तर यस्तै खालका सहयोग गर्न हामी निरन्तर भक्तपुरका साथ एकताबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने केन्द्रीय सदस्य पनि भएको हुनाले मैले उहाँलाई जानकारी गराउँदै आजको यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि यो पार्टी र सबै साथीहरूबाट सहयोग रहेको रकमलाई हामी हस्तान्तरण गर्ने गइरहेका छौँ।
छैन, निरन्तर चलिरहन्छ एकछिन।